नमस्कार मित्रहरू, हाम्रो जनसाधारण माझमा एउटा धेरै छिप्पिएको प्रश्न छ हैन। त्यो प्रश्न चाहिँ हो, नेताहरू किन एक नभएका होलान् नि? नेताहरू किन एक नभएका होलान्? यो पार्टी पार्टी, दल दल, संगठन संगठन किन एक नभएको होलान् नि? के यस्तो कारण छ यिनीहरू एक नहुनुको? साह्रै स्वार्थी नेताहरू, स्वार्थी संगठन, स्वार्थी राजनीतिक दलहरू। अब त्यो जनसाधारणहरू बस्ने सबैभन्दा तल्लो तब्काको म कुरा गर्छु, त्यो चाहिँ हो ग्राम पञ्चायतको वार्ड अनि नगरपालिकाको पनि वार्ड स्तरको कुरा गर्छु है त। म तपाईँहरू नगरपालिका कुनै पनि ग्राम पञ्चायतको एउटा वार्डमा बस्ने मान्छेहरू मिल्नुहुन्छ? तपाईँहरूको त्यो वार्डमा, त्यो गाउँमा राजनीतिक परिवेश कस्तो छ थाहा छ होइन त? तल्लो घरको नरे होइन, वल्लो घरको वीरबहादुर, कुनी के फल्ना ढिम्का, रिस घराघर आरिस छ होइन त पुरा। तपाईँहरूको राजनीतिक निर्णय भनेको जातिलाई सोचेर हुन्न नि कहिले पनि होइन त। ज्यादा जस्तो तपाईँहरूको वार्ड स्तरको, एकदमै तल्लो वार्ड स्तरको है, चाहे ग्राम पञ्चायतको होस् चाहे नगरपालिकाको होस्, वार्ड स्तरको जब तपाईँहरूको राजनीतिको अनि राजनीतिक निर्णयको कुरा आउँछ नि, तपाईँले आफ्नो स्वार्थ हेरेर निर्णय लिनुहुन्छ। तपाईँले त्यो वार्डमा आफ्नो गाउँठाउँमा कसरी राजनीतिक वर्चस्व आफ्नो स्थापित गर्नु सक्नुहुन्छ, बस त्यो हेर्नुहुन्छ तपाईँहरूले। केही हेर्नुहुन्न तपाईँहरूले पनि। जबसम्म तपाईँहरू वार्ड स्तरमा त्यो प्रकारको राजनीति गर्नुहुन्छ, तपाईँले कसरी आश राख्न सक्नुहुन्छ, अपेक्षा नै कसरी राख्नुहुन्छ? माथि चाहिँ नेताहरू मिलोस्, माथि चाहिँ नेताहरू ठुलो सोचको होस् भनेर कसरी तपाईँले आश गर्नुहुन्छ? तपाईँहरूकै त्यही मानसिकताबाटै त माथिको नेता जन्मिन्छ। तपाईँहरूकै त्यही मानसिक जुन चाहिँ स्तर छ, त्यही मानसिक स्तरकै त उपज हो माथिको नेताहरू पनि, होइन त? अनि तपाईँहरू आफ्नो स्तरमा चाहिँ त्यो घटिया स्तरको राजनीति गर्ने होइन, गाउँ गाउँको दुश्मनी उतार्नको निम्ति गाउँ गाउँको रिस आरिसको आधारमा तपाईँहरू राजनीतिक निर्णय लिनुहुन्छ। जाति जाऊ भाडमै होइन, माटो जतासुकै जाओस्, त धेर जसोको 80 देखि 90% राजनीतिक निर्णयहरू यस्तो हुन्छ होइन त। अनि तपाईँहरू माथिको नेतालाई चाहिँ महान हुनुपर्छ भनेर तपाईँहरू त्यस्तो खालको मापदण्ड राख्नुहुन्छ। तपाईँले आफूलाई कुन चाहिँ मापदण्डमा राख्नुभएको छ? तल्लो दर्जामा, जब तल्लो तब्कामा गाउँ गाउँमा तपाईँ राजनीति गर्नुहुन्छ, कुन स्तरको राजनीति गर्नुहुन्छ? जाति सोचेर गर्नुहुन्छ? वल्लो घर पल्लो घर रिस गरागर एउटै गाउँ समाजको राजनीति गर्नुहुन्छ नि त। अनि तपाईँहरू नेता चाहिँ सबै मिलोस् भन्नुहुन्छ। मैले भने त तपाईँहरूको यही मानसिकताले जन्माएको नेताहरू हो माथिको पनि। तपाईँ जस्तो राजनीति गर्नुहुन्छ गाउँमा, माथि पनि त्यस्तै राजनीति हुन्छ। यो दल बढी पो हाल्छ कि भन्ने त्यसलाई आक्रमण गर्ने, अर्को दल बढ्दैछ भने त्यसलाई आक्रमण गर्ने, जाति साथी गोली मारो हो माथितिर पनि। जसरी तलतिर तपाईँहरूको गोली मारो हो नि गाउँ ग्रामीण स्तरमा, जाति साथी गोली मारो, गाउँमा को हिरो हुने, गाउँमा को माथि चढ्ने, 100 डेजको कसले खाने, ग्राम पञ्चायतबाट कसले ल्याएर खाने, माथि पनि त्यस्तै हो। दिल्लीबाट कसले ल्याएर खाने, कलकत्ताबाट कसले ल्याएर खाने, त्यही तपाईँहरूकै मानसिकता को नै उपज हो माथि पनि है। आश नराख्नुहोस्। जबसम्म गाउँको स्तरमा, ग्रामीण स्तरमा, वार्ड वार्ड स्तरमा तपाईँहरूले राजनीति ठिक गर्नु हुँदैन नि, माथिको राजनीति ठिक हुँदैन कहिले पनि। कहिले पनि आश नराख्नुहोस् है। धन्यवाद।